यो माइक होइन, आवाज हो जनताको। थाकिसक्यो देश, तर सकिएको छैन सपना त। आगो सल्किँदैछ सडक, गल्ली, मनभित्र। अब सुन्ने हो भने सुन, यो समय बदलिँदैछ बिस्तारै।
देश अब बन्दैछ, आँखा खोल हे। झुटो भाषण होइन, काम बोल्दैछ हे। हर्का साम्पाङ आइसक्यो, संकेत मिल्यो। डराएर बसेको सिस्टम आज हल्लियो।
देश अब बन्दैछ, चुप बस्ने बेला गए। सडकदेखि सत्तासम्म प्रश्न उठ्ने भए। हर्का साम्पाङ आइसक्यो, आशा पलायो। भुइँ मान्छेको आवाज सिंहदरबार छिरायो। यो देश लुट्नेहरूको बानी पुरानो, जनताको रगत पसिना बन्यो कमाउने साधन। फाइलमाथि फाइल, भाषणमाथि भाषण, तर ठाउँ उस्तै, सहर उस्तै, सपना मात्र कागज। नेतृत्व भनेको कुर्सी होइन, जिम्मेवारी। जनता भनेको भोट होइन, परिवार नि। जब काम बोल्छ, तब शब्द चुप लाग्छ। हर्का आयो, अब नाटकको पर्दा आफै झर्छ। खानेहरूले खाइसके, थाकिसक्यो जनता, अब सहने होइन, उठ्ने बेला आइसक्यो त। पानी जस्तो कुरा लाग्थ्यो केही बदलिँदैन, तर धरानले देखायो हो, बदलिन्छ है।
देश अब बन्दैछ, आँखा खोल हे। झुटो भाषण होइन, काम बोल्दैछ हे। हर्का साम्पाङ आइसक्यो, संकेत मिल्यो। डराएर बसेको सिस्टम आज हल्लियो।
न जातको राजनीति, न पार्टीको गुलामी, सिधै जनताको लागि यही हो कहानी। भ्रष्टाचारसँग डर छैन, न सम्झौता, सिधा कुरा, सिधा काम, यही हो पहिचान। सडकमा पसिना, हातमा फाइल, काम भएन भन्ने बहानाको छैन स्टाइल। जब मेयर आफै उठ्छ, गाग्री बोक्छ, त्यही दृश्यले लाखौँलाई उठ्न सिकाउँछ। यो ऱ्याप केवल व्यक्ति होइन, विचारको हो। आज धरान, भोलि देशभरि झिल्को हो। यदि एकजनाले सिस्टम हल्लाउन सक्छ भने सोच, जब जनता सबै जाग्छ। यो देश बेच्नेलाई चेतावनी, अब चुप लाग्दैन नेपाली। सत्य ढिलो आउला, तर आउँछ पक्का। हर्का केवल सुरुवात हो, कथा अझ बाँकी छ। माइक समातेर बोलेको यो क्रान्ति हो, गालामा चड्कन होइन, चेतनाको शान्ति हो। नेपाली युवा अब विदेश मात्र होइन, देशमै भविष्य खोज्ने आँट आएको छ होइन। सिस्टमले हाँस्छ जब सत्य बोल्छौ, तर सत्यले जित्छ जब डटेर उभिन्छौ। आज धरान, भोलि पहाड तराई, देश अब बन्दैछ, यो सपना होइन भाइ।
देश अब बन्दैछ, इतिहास लेखिँदैछ, जनताको पसिनाले भविष्य सेकिँदैछ। हर्का साम्पाङ आइसक्यो, ढोका खुल्यो, डराएको भ्रष्ट सिस्टम आज आफै झुक्यो।
देश अब बन्दैछ, यो गीत मात्र होइन, यो भोलिको आवाज हो, ऱ्याप मात्र होइन। यदि तिमी पनि थाकिसक्यौ यो खेलदेखि, भन्नु एकै स्वरमा, अब पुग्यो, अब परिवर्तन। Yeah. यो गीत सुन्ने होइन, महसुस गर्ने हो। परिवर्तन कुर्ने होइन, सुरु गर्ने हो।
देश अब बन्दैछ,
किनकि हिम्मत अझै बाँकी छ ब्लेले।